वाह, साइकल ट्रेल, गजबको साइकल ट्रेल, नेपालगञ्जदेखि नजिकैको साइकल ट्रेल। ल आउनुहोस् अर्को शनिबार। जय मा वैष्णो देवी। गजबको सिन देखिँदो रहेछ। राप्ती लगभग तीन तर्फबाट राप्ती देखिन्छ। जय मा, जय मा वैष्णो देवी, जय नाग देवता की जय हो, जय मा वैष्णो देवी। राप्ती सोनारी बस गाईलेख बाँके, गाईलेख भन्दो रहेछ। तर अलि भइदा गजबको देखिन्थ्यो होला यार सिन त यार। वैष्णो देवी मन्दिर, राप्ती सोनारी 5 गाईलेख। यहाँबाट देखिने दृश्य देखाउँदैछु म तपाईँलाई। यो राप्ती अगैयाबाट आउने राप्ती हो। यसरी घुम्दै राप्ती यो घुमेर राप्ती यता आइपुग्छ। म वैष्णोदेवी मन्दिर राप्ती सोनारी 5 गाईलेखमा छु अहिले, एक्लै छु। यहाँबाट पुरै दृश्य हेरिरहेको छु मैले। मेरो अगाडिको क्यामेराले देखाउन सक्दैन होला, तर पनि म देखाउने कोसिस गर्छु तपाईँहरूलाई। बाटै छैन हौ यहाँ त, ठुलो अनि पहाडको बिचबाट साइकल हिँड्नु हिँड्न मिल्ने ठाउँ के छ।
यार। रोक न यार।
अहिले म यो के अरे जय मा वैष्णोदेवी मन्दिर राप्ती सोनारी 5 गाईलेखमा छु। हाम्रो यो फत्तेपुरको भाइहरू आछन्।
क्यामेरा नगरेर अलिक पछाडि।
बाबु कुन ठाउँ अरे तपाईँहरू घर?
पन्हेरिया।
पनारिया।
पन्हेरियाबाट आउनु भएको छ। तलबाट उहाँहरूले नै मलाई यो बाटो छैन फर्किनुहोस् भनेर फर्केँ। अब म जुन बाटो आएँ त्यही बाटो फर्किन्छु। यो तल के अरे आलीनगर होइन, आलीनगर जाने बाटो हो, यही बाटो फर्किन्छु। जस डाँडामा एउटा मन्दिर रहेछ, रमाइलो, शनिबारको दिन घुम्न आउने जस्तो ठाउँ होइन। तिम्रो कुन कुन डाँडा? सेन के खाएको हो नानी?
10।
त्यो के हो? ल्याउ त अलिकति नाचेको
खजुरी।
के भन्छ भाइ?
खजुरी। खजुरी।
मैले चाहिँ आज यिनीहरूसँग तेजुसँग खजुरी साटेर खाइरहेको छु है। सबैले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिन्छ होइन? हो ल, आज मेरो 6 जना नयाँ सब्सक्राइबरहरू बढ्यो।
हो।
यिनीहरू सबै है त भिडियो सबै हेर्ने है फेरि हुन्छ।